तिल, अब यसलाई तिललाई पिस्ने। कस्तो स्वादिष्ट हुन्छ हजुर। मेथी हालेँ, मेथी पाक्यो। अब करेलालाई मजासँग यसलाई ब्राउन हुन्जेलसम्म, ब्राउन ब्राउन हुन्जेलसम्म भुटेर चट्ट हुन्छ। म चाहिँ साथीहरू करेला यसरी पकाउँछु मजासँग। पहिला के अरे मेथी फुरायो, अनि त्यहाँ चाहिँ यसलाई मजासँग चलायो, यसलाई ब्राउन ब्राउन हुने गरेर भुट्छु। एकदम मिठो हुन्छ, तितो हुँदैन, कति तितो हुँदैन करेला। के अरे कहिल्यै करेला नखाने मान्छेले पनि मैले पकाएको करेला भयो भने खान्छ। मेरो करेला भुटेर ब्राउन ब्राउन भयो, स्वाद अनुसारको कलर अनुसारको हल्का स्वाद अनुसारको बेसार पनि राखेँ, कलर अनुसारको ठ्याक्क। मलाई अब मेरो करेला ठ्याक्क भेन्डी मिसाउन रेडी हुँदैछ। भेन्डीलाई पनि मैले यसरी नै चट्ट यतिको साइजको बनाएर चट्ट यस्तै तरिकाले यसरी काटेर के अरे तयार गर्छु। अनि त्यही माथि नि यो खुर्सानी पनि चट्ट यसको बिचमा चिरेर सर्लक्क स्वाद अनुसारले, हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसारले स्वाद अनुसारले हजुरहरूले यो खुर्सानी पनि प्रयोग गर्नुहोला। मेरो भेन्डी पनि रेडी भयो। अब यसलाई मैले करेलामा मिसाउँदैछु। ठ्याक यसलाई अब यसलाई मजासँग यसलाई मिक्स गरिदिने, यसलाई राम्रोसँग मिक्स गरिदिने। हेर्नुहोस् त्यो करेला ब्राउन ब्राउन भइसक्यो। यसलाई हल्का तालले मजासँग चलाउने। स्वाद अनुसारको मसला, म चाहिँ मसला सबै लसुन, खुर्सानी, के अरे अदुवा, लसुन सब मिक्स गरेर मैले यसरी मिक्स गरेर पिन्ने गर्छु। यसलाई हल्का तालले मजासँग यसलाई भुट्ने गरेर तल पसाइदिने सर्लक्क। कति स्वाद अनुसारको हजुरहरू कतिको मसला खानुहुन्छ त्यही अनुसारको स्वाद अनुसारले हाल्नु होला। अब यसलाई सट्ट यसरी छोपिदिने। अब यसलाई मजासँग यसो गरेर छोपिदिने। साथीहरू अब यतिको भयो। यो टपक्क करेलासम्म मिक्स भइसक्यो यो भेन्डी पनि। यसलाई अब ठ्याक्कै अब यो खुर्सानी र यसलाई यो टमाटर हालेर हल्का यसलाई छेउ गराएर छोप्ने, छोपेपछि छोप्ने। अब यो हामीले भुटेर राखेका छौँ तिल। यो भुटेको तिल चाहिँ ठ्याक्क म चाहिँ मिक्सरमा पिन्ने गर्छु, मिक्सरमा हल्का पिन्छु। आहा, मेरो करेला रेडी भयो। अब म यसलाई तिलको छोप हाल्नेछु। रेडी भयो मेरो करेला, हेर्नुहोला।
हजुरहरूले यसरी बनाएर खानुभयो भने करेलै नखाने मान्छेले पनि अम्ला चाटी चाटी करेलाभेडीको तरकारी खान्छन्। आहा, करेला खानालाई रेडी भयो।
कति मिठो।